मेयर साहब हुनुहुन्छ, मेयर उपमेयरलाई गरेको छौँ। अब उहाँहरू नै हो यहाँको अहिलेको।
ए हजुर।
अनि मैले अलिकति फरक तरिकाले अतिथि एक दुईजना चाहिँ जोड्नु खोजेको। अब समय यस्तो छ, के हुन्छ अब भरैसम्म नि म खबर गर्छु। त्यस्तो अरू कसैलाई छैन।
ए यत्रो चाहिँ हुँदैन होला है तपाईँले बजाउँदा रियल?
यत्रो सानो, एकपट्टि अलिक सानो, यतापट्टि त्यो मादल टाइप नि, मादल पनि च्याङ च्याङ
ए मादल टाइपको, एकपट्टि सानो हुन्छ एकपट्टि ठुलो हुन्छ।
त्यस्तै हो।
ए
यो पनि अब ठ्याक्कै एकपट्टि यो अलिक ठुलो हुन्छ यता।
16जना। ए ल, उहाँहरूलाई चाहिँ पुरा थाहा रहेछ। ल फोटो खिच्नुहोस्, मजाले घुम्नु होला। ल हामी ल अहिले हामी ठ्याक्कै यो अहिले श्रमदान चौतारीमा आएका छौँ र भोलि यसको अनावरण गर्ने कार्यक्रम रहेको। यो चाहिँ निसेन हट भन्ने नामाकरण गरिएको छ। यो चाहिँ पुल रहेको छ, सानो पुल। यो चाहिँ ठ्याक्कै हाम्रो गोर्खा चौतारीको माथिबाट दृश्य। श्रम संस्कृति पार्कभित्र यसरी नम्बरिङ गर्ने काम भइरहेको छ। हाम्रो रोजन सरको टिम।
अनिल, त्यहाँनिर त्यो पानी पस्छ कि?
रोजन सर, के भइरहेछ यहाँ?
यो चाहिँ अब कल्पना बाहिरको काम पनि गरिदिँदै गरेको नि।
ए
पर्यटकहरू तपाईँहरू भिडियो जसले खेलाइराख्नुहुन्छ उहाँहरूको चाहिँ ब्याट्री सकिने प्रब्लम, पर्यटकहरू कहाँदेखि आएको हुन्छ है, ला मेरो फोटो खिच्दा खिच्दै ब्याट्री सकियो भन्नुहुन्छ।
ए
अनि ब्याट्री त फोटो त ल खिचेन है, साथीबाट सार्ला, तर उहाँ हराउनुहुन्छ नि त। उहाँको ब्याट्री सकियो भने त मान्छेले कल गर्नुपर्ने हुन्छ, सम्पर्क गर्नुहुन्छ, उहाँहरूले चाहिँ चार्ज गर्नु सक्नुहुन्छ है। यहाँनिर चाहिँ ब्याट्री चार्जर चाहिँ बोकेर आउनु होला। अनि यो लाइनमा राखिदिएको छु, यसो हेर्दै जानु होला।
यहाँ छ ए ब्लक, के अरे बी ब्लक, त्यहाँ माथि, अनि माथि
अनि उहाँहरूले चार्ज गरेर जानु
हजुर।
तिन ठाउँ कनेक्सन गर्दैछ।
सक्नुहुन्छ।
ए अहिले चार्जिङ सकेट राखिँदैछ सबै।
त्यसरी गर्दैछौँ।
हजुर,
कतिवटा यसमा चाहिँ राख्ने योजना छ?
यसमा दुईवटा छ, अनि एउटा यहाँ माथि, तिन ठाउँ राख्दैछ हामी।
ए तिन ठाउँ, यो एरियामा तिन ठाउँ, यति नै हो कि के अन्य ठाउँ?
यो अनि उता अलिक माथि अनि अलिक माथि गरेर तिन ठाउँ राखिदिएको छौँ हामीले।
ए जम्मा तिन ठाउँ।
हजुर, अनि रातिको लागि बत्ती पनि छ।
ए अनि ए यहाँ अहिले झलमल।
पानी आउँछ हो, गल्ती गर्नु।
अनि यो रोजन सर, यो मार्किङ गर्नुभएको रहेछ नम्बर, यो के हो खास यो?
यसले चाहिँ यहाँ एउटा बोर्ड छ नि उतापट्टि,
हजुर हजुर, रोजन कला।
रोजन कला भनेको त्यो टेम्पोररी त्यहाँ राखेको हो कि।
हजुर। ए
त्यहाँ चाहिँ अब यो सम्पूर्ण यो उहरू संरचनाको ऊ हुन्छ कि त्यहाँनिर डिटेल्स,
ए
त्यो के अरे गमला, तब तलदेखि नम्बर खोज्ने कहाँनिर हो कहाँनिर मेरो कति पढेर सकिँदैन कि दाताहरूले।
ए ए हजुर।
अनि उहाँलाई सजिलोको लागि चाहिँ हामीले त्यहाँनिर सिरियल नम्बर राखिदिएको हुन्छौँ, गमला स्मारक भनेर। अनि फलाना फलाना रोजन राई हेर्दै जाने, रोजन राई 10मा छ भने त्यो 10 नम्बर कहाँ हो त हेर्दै जाने हो कि। यो लाइनदेखि 1 गन्दै आउँछ, यो 12 हो, यहाँ ए त्यसरी हुँदै हुँदै।
ए हजुर।
अनि चौतारा पनि त्यसरी नै तपाईँको यो यहाँदेखि सुरु हुन्छ 1 नम्बर यो चौतारा।
ए हजुर। ए यो चौतारा, चौतारा नम्बर 1, अहिले 2।
त्यहाँनिर 1 नम्बर जसको पर्छ चौतारा कहाँनिर छ 1 नम्बर यहाँ पत्ता लाग्यो, यो त सजिलै भयो नजिक। भित्रभित्र हेर्दै जानुपर्छ, थाहा हुँदैन कि। अनि उहाँको नम्बर हेर्नलाई सजिलो।
ए भनेपछि अहिले जुन दाताहरूको अहिले जुन यो बोर्ड छ नि, यो बोर्डमा चाहिँ यो अहिले जति यहाँ मार्किङ गरेको नम्बर छ, यो नम्बर त्यहाँ हुन्छ र डोनरको नाम पनि त्यहाँ हुन्छ।
त्यहाँ राखिन्छ अब। त्यो नम्बर त्यहाँ जान्छ हजुर। त्यहाँ नाम पनि हुन्छ, नम्बर पनि हुन्छ।
ए भने
अनि त्यो अनुसार उहाँहरूले खोज्ने आफ्नो संरचना अब कहाँबाट आएको हुन्छ, कता खोज्नु गाह्रो हुन्छ नि त, त्यस्तो भइ पनि रहेको छ।
संरचना कहाँनिर छ भन्नको लागि। हजुर।
अनि मैले पहिल्यैदेखि गर्ने नै भनेर यो गरेको।
ए
अनि त्यो छ चौताराको पनि त्यस्तै हुन्छ, यो पनि त्यस्तै, त्यो तरिकाले गरेको छ।
ए चौताराको।
अरू त सिङ्गल सिङ्गल संरचना भेटिहाल्नुहुन्छ कि, मेन गमला र चौतारामा समस्या भएर
ए ए गमला र चौताराको चाहिँ अहिले यसरी मार्किङ गरिएको छ सिरियल गरेर।
त्यो गरेको छ। त्यस्तो छ।
अब
अब भोलि चाहिँ कार्यक्रम गर्दैछौँ, यो ए ब्लक भन्छ हाम्रो निर्माण गर्दाको यो पार्टेसनहरू छुट्टा छुट्टै।
हजुर हजुर।
यो सी ब्लकमा पर्छ। ए ब्लकको चाहिँ ए ब्लकको चाहिँ भोलि अनावरण गर्दैछौँ।
ए हजुर हजुर।
विशेष गरी श्रम जसले श्रम गरेर सघाउनु भयो, आर्थिक दान गर्नुभयो, उहाँहरूको सम्मानको लागि निर्माण गरेको हो नि त यो त श्रम चौतारी।
हजुर, श्रम चौतारी।
अनि त्यो श्रमदाताहरूको हात चाहिँ भोलि हामी अनावरण गर्दैछौँ। 1 बजे राखेको छौँ समय। भोलि 2082 साल 4 महिना 20 गते।
20 गते।
1 बजे।
1 बजे।
त्यस्तो छ, समय भयो भने आइदिनु होला तपाईँहरू सबैजना। नभए पनि फेरि पछि नै आउनु होला। जहिले आए पनि हुन्छ, आइरहे पनि हुन्छ है, त्यस्तो छ।
ए, अनि
सबैजनालाई अब यसरी मलाई बोलाएन, मलाई उ गरेन भनेर अब छर छिमेकी यानि कि श्रमदाताहरू कसैले पनि गुनासो नगरिदिनु होला, किनकि समय पनि त्यस्तै छोटो भइदिएको छ एकदमै।
हजुर।
यो रेनिङ सिजन भइदियो, काम गर्दा गर्दै त अलिकति स्पिड गरेर यो कलरहरू चाहिँ सक्यौँ। अब कलर पनि एकजना हाम्रो निर्दोर्जे वाइबा हुनुहुन्छ अमेरिकामा, गोर्खा चौतारीको निर्माण टिम पनि हो उहाँहरू।
हजुर।
उहाँले कलर सहयोग गरिदिनु भयो, त्यसले गर्दा कलर पनि गरिसक्यौँ है। अनि हाम्रो नगेनले सघाउन सघायो, श्रमदान गर्यो कलर गर्न। अनि अरू भाइहरू छ, आर्टिस्ट भाइहरू, अनिल राई, सबैले चाहिँ गरेर हामी सक्दैछौँ।
ए।
त्यस्तो छ है त।
भनेपछि भोलि चाहिँ यसको अनावरण गर्ने जुन श्रमदान चौतारीको आजै के गर्ने योजना भन्ने सुनेको थिएँ, आज चाहिँ होइन भोलि चाहिँ।
होइन, होइन, भोलि हो। भोलि चाहिँ अनावरण गर्ने हो। आज त त्यस्तो केही छैन। अब यसो प्रेस मिट गर्ने कि भनेको, अब साथीभाइहरू कहाँ कहाँ हुन्छ, के दुःख दिनु भन्ने भयो। अब सबैजना बोलाउने पनि होइन, एउटा फर्मल सानो प्रोग्राम मात्रै हो भनेर सोचेको। त्यसले गर्दा तपाईँसँग नि भेट भयो। यसरी जो जो भेट हुन्छ भइहाल्यो।
ए।
भोलि चाहिँ सबैजना भेट्नु हुनुपर्छ फेरि।
भोलि चाहिँ के छ, यो जुन दाताहरू हुन्छ, डोनरहरू पनि भोलि आउने हो कि अथवा के छ? उहाँहरूले जानकारी त गराउनु भयो होला नि, जानकारी?
डोनरहरू प्राय सबै बाहिर छ। जो जसले आफ्नो आफ्नो पूजा गर्ने विधि अनुसार गरिसकेको छ कि, त्यसले गर्दा हाम्रो काम मात्रै हो। त्यसमा अब जो जो नजिकमा हुनुहुन्छ उहाँहरू आउनुहुन्छ, प्रोग्राममा पार्टिसिपेट हुनुहुन्छ, त्यस्तो छ।
ए, हस्।
त्यसरी गरेको छ।
हस्, धन्यवाद यहाँलाई।
ल, उहाँ दाताहरूसम्म पुग्यो भने हामी त्यो सबै त्यो चौतारा, ए ब्लकको चौतारालाई चाहिँ कलर गरेर अहिले अनुहार छोपिदिएको छौँ।
हजुर।
भोलि चाहिँ त्यहाँनिर फलाना फलाना बस्नुहोस् भन्छु म, उहाँहरू बस्नुहुन्छ। अनि उहाँहरूले नै उघार्नुहुन्छ फेरि पछि, होइन?
हजुर, हजुर।
खोलिदिनुहुन्छ। त्यसरी खोल्दैछौँ।
ए, भोलिको फेरि अनावरण कार्यक्रम त बृहत् हुने रहेछ नि त, फरक तरिकाले।
छुट्टै अब त्यहाँनिर अब त्यो चौतारामा बस्ने हो, उसले नै खोल्ने हो त्यहाँ।
के छ भोलि हाम्रो अतिथिमा के हाम्रो मेयर साहब पनि आउने हो कि अथवा के छ?
मेयर साहब हुनुहुन्छ, मेयर उपमेयरलाई गरेको छौँ। अब उहाँहरू नै हो यहाँको अहिलेको।
हजुर।
अनि मैले अलिकति फरक तरिकाले अतिथि एक दुईजना चाहिँ जोड्नु खोजेको। अब समय यस्तो छ, के हुन्छ अब भरेसम्म नि म खबर गर्छु। यस्तो अरू अरू कसैलाई छैन। अब ठुलो कार्यक्रममा पछि भयो भने गरौँला। तर सबैले बोलाउँदा नि सबै आइदिनुहुन्न। अनि त्यो मेरो पत्र मात्रै खेरो गयो, दिमाग मात्रै खेरो गयो पहिला। अनि अहिले अब यही हो, फेसबुकबाट चाहिँ आउनुहोस् है भन्ने हो है।
सीमित व्यक्तिहरूलाई।
त्यति नै हो, त्यस्तो छ है।
ल, हस्, धन्यवाद यहाँलाई। ल। ल, राज सर, अहिले जुन यो हामीले च्याब्रुङ यो छ नि, लिम्बू कल्चरलाई प्रमोट गर्नको लागि, प्रवर्धन गर्नका लागि भनेर राखिएको थियो। जुन चाहिँ हामीले अघिल्लो भिडियोमा चाहिँ यसलाई चाहिँ ठ्याक्कै उल्टो भएको छ, यसलाई सुल्टो बनाउनुपर्छ है भनेर हाम्रो भिडियो गएको थियो आम सर्वसाधारणमा। अब अहिले चाहिँ यो के सुल्टो भएको हो?
अहिले चाहिँ सुल्टो हो यो।
ए।
तल्लोपट्टि थियो, अस्ति चाहिँ यो कालो, यो खरी।
अब चाहिँ, ए, हटाउनु भएछ ल।
तपाईँ पनि लिम्बू हो?
ए।
केलाङ नाच्नु चाहिँ।
ल।
केलाङ।
ल, हान्ने। बज्छ अलिअलि है, फेरि यताको च्याङ ढुङ च्याङ।
अनि?
यत्रो चाहिँ हुँदैन होला है तपाईँले बजाउँदा?
हुँदैन नि।
ए।
सानो तर
सानो हुन्छ। यता यसको अलिक सानो पनि हुन्छ क्या।
ए, त्यस्तो, बराबर हुँदैन।
जस्तै
यता टाउको अलिक ठुलो हुन्छ, यता चाहिँ सानो हुन्छ क्या यो।
ए।
अनि त्यहाँदेखि त्यसको उसको फोर्समा यता ज्यादा बज्ने।
ए।
उहाँले पारा ल्याउनु भयो। उहाँले अब खरी लागेको साइड चाहिँ मजाले बज्छ,
होइन? चाहिँ अलिक ठुलो हुन्छ।
ए।
आवाज दिन्छ, यसलाई चाहिँ डुङ।
डुङ। मादल जस्तै। एकपट्टि सानो, एकपट्टि। ए, ल।
भन्नुभयो यो च्याब्रुङ चाहिँ। अब सबै हेर्दै उ गर्दै जाँदा त विभिन्न अब के के देखिन्छ, तर बट उहाँले अघि एउटा कम अलिकति यो च्याब्रुङको बनावट
अझै पनि भएको छैन।
अझै पनि होइन।
ए।
एकपट्टि अलिक सानो, यतापट्टि त्यो मादल टाइप नि, च्याङ।
मादल टाइपको। एकपट्टि सानो हुन्छ, एकपट्टि ठुलो हुन्छ। ए।
यो पनि अब ठ्याक्कै एकपट्टि यो अलिक ठुलो हुन्छ, यतापट्टि अलिक सानो हुन्छ।
यो अलिकति राज सर, यो के छ भने पहिला यसमा चाहिँ बिरुवा रोपेको थियो कि।
त्यही भएर।
त्यो हाम्रो विष्णु थाम्देन, हाम्रो, उहाँले चाहिँ कम्प्लेन गर्नुभएको थियो, त्यो हटाइयो।
त्यो सर यो हटायो।
अब त्यसपछि यहाँनिर तपाईँको जुन त्यो दायाँ बायाँ यो हुनुपर्ने यो चाहिँ
यो खरी पनि यो सेतो के अरे कालो, यसलाई पनि सजाइयो, सच्याइयो।
त्यो पनि अब भयो। हजुर सच्याइयो।
यस अब ओभरअल
अब अझै सच्याउनु पर्ने चाहिँ अब यो चाहिँ अलिकति यसको टाउको छ नि यो, यसलाई केही सानो बनाउनु पर्छ साँच्चीकै हो भने है।
त्यो चाहिँ अलिकति सम्भव हुँदैन। अब अरू चाहिँ सबै मिल्ने थियो होइन, यसको चाहिँ अब फेरि फर्मा भन्छ नि जुन स्टार्टिङ सुरुदेखि नै बनाउनु पर्ने हुन्छ, त्यसको लागि चाहिँ अलिकति होइन गाह्रै पर्ला।
ए
यो चाहिँ अब जस मानौँ यो लिम्बू समुदायको च्याब्रुङ हो, शुभ काममा बिहेमा होइन, जस्तै रमाइलो गर्नु पर्यो भने पनि च्याब्रुङहरू चलाउनुहुन्छ। जस्तै अब मैले पहिला मेरो छोरोको फर्स्ट बर्थडे गर्दा च्याब्रुङ स्याब्रुङ है भाइहरूले बजाइदिनु भएको थियो भव्य।
ए
त्यसरी हामी जे होस् खुसियालीमा चाहिँ विशेष च्याब्रुङहरू युज गर्छौँ चाडबाडमा होइन।
ए
जस्तै अब चासोक तङ्नामा आउँदैछ, चासोक तङ्नाममा पनि बजाइन्छ। जस राम्रो छ सिलामसाकमा च्याब्रुङको कम्बिनेसन राम्रो, साथसाथै यतापट्टि हातमा हँसिलो यो अब हेर्नु न मुस्कान क्या, त्यो चाहिँ राम्रो।
ए ए
फेरि अब यहाँनिर होइन फोटो खिच्दा पनि कस्तो दामी आउँछ नि
दामी आउँछ। यसलाई पनि मजाले कोड गरेको रहेछ, कलर गरेको छ,
यसरी होइन। त्यो अलिकति स्याड मोड लिएर आयो भने पनि हँसिलो यो फोटोसँग यस्तो छ, राम्रो छ।
हँसिलो छ। ल
आज विशेष सोमबार भएकोले पुरै पार्कै पहेँलो भइरहेछ टाढो टाढोबाट।
अहिले यहाँ धरानमा विशेष धार्मिक स्थल पनि रहेको छ यो, त्यस कारणले पनि है यो साउन महिना चलिरहेको छ। अहिले भक्तजनहरू सँगसँगै यहाँनिर धेरै ठाउँबाट घुम्न आउने पर्यटकहरू पनि हामी देख्न सक्छौँ।
जुवा
ल
फोटो खिच्नु न यहाँ।
यी यहाँ यता
हलो र जुवा
भिडियो खिच्दै हुनुहुन्छ,
के हो खासमा चाहिँ? कता छ हलो कता छ जुवा? लु भनिदिनुहोस् न त।
यो सबै भनिदिनु।
यसले जुवा भन्छ। ल हलो।
जीवन धन्दा म जोत्न थालेँ है।
ए ए ए जोत्ने चाहिँ त्यस्तो हो?
हो हो माले हो हो, भरे युट्युबमा आउँछ।
हो त। ल ल ठिक छ।
ल कहाँबाट आउनुभयो तपाईँहरू?
प्रकाशपुर।
प्रकाशपुर,
प्रकाशपुर।
हजुर
ए पिण्डेश्वरमा आउनुभयो है।
पिण्डेश्वर बाबा धाम।
अहिले ठ्याक्कसँगले यहाँ फोटो खिच्दै हुनुहुन्छ उहाँहरू चाहिँ प्रकाशपुरबाट आउनुभएको छ। पिण्डेश्वर बाबाधाममा उहाँहरू चाहिँ दर्शन गरेर फर्किने क्रममा हुनुहुन्छ।
यहाँ
अन्त तपाईँको टिम नै आउनुभएको रहेछ नि त टन्नै है।
टिमै आएको
यति नै हो कि अरू पनि छन्?
16जना।
16जना। ए ल, उहाँहरूलाई चाहिँ पुरा थाहा रहेछ।
टिम छ है हाम्रो।
ल फोटो खिच्नुहोस्, मजाले घुम्नु होला। अब हामी ल अहिले हामी ठ्याक्कै यो अहिले श्रमदान चौतारीमा आएका छौँ र भोलि यसको अनावरण गर्ने कार्यक्रम रहेको छ, जुन अघिल्लो भिडियोमा भनिसक्नु भएको छ हाम्रो रोजन सर, उहाँको टिमहरू अहिले यहाँ एकदम तयारीका अवस्थामा हुनुहुन्छ र यो भोलि यसको विधिवत रूपमा पूर्ण रूपमा यसको अनावरण हुनेछ र अहिले यसलाई पूर्ण रूपमा यसरी वार्निङ टेप लाएर ब्यारिकेसन गरिएको छ। भोलि मात्र यसको अनावरण पश्चात यसको विधिवत रूपमा औपचारिक यहाँनिर उद्घाटन गरिनेछ। अहिले यहाँनिर ठ्याक्कै खानेपानी पनि यहाँ उपलब्ध छ। यसको छेउमा यसरी पानी आउँछ यहाँ। यो हामी यहाँ यसको चाहिँ अन अफ गर्ने ठाउँ छ। यसको मुखबाट चाहिँ यहाँनिर मजाले पानी चाहिँ आउने गर्दछ।
हामीलाई त्यो हाम्रो सुनसरी जिल्लामा यस्तो राम्रो काम गर्नुभएछ उहाँले,
राम्रो काम गरेर होइन, धरानको जस्तै मेयरले गर्नु पर्यो प्रकाशपुरमा पनि होइन, त्यही भन्छौँ।
जे राम्रो छ।
प्रकाशपुरमा मेयर हो?
प्रकाश बाँसोडा नगरपालिका मेयरले क्षेत्रका मेयरले पनि यस्तै गर्नु पर्यो,
हाम्रो बाँसोडा नगरपालिका
गरौँ सबैले हर्के दाईको सिकेर सबैजनाले
यस्तै गरी ढुङ्गा बोक्नु पर्यो सबैजनाले।
सबैले गरौँ, परिश्रम घुस पेस नखाइकन परिश्रम गरेर चाहिँ गर्नुपर्छ।
राम्रो काम गरौँ।
खुसी लाग्यो नि।
अहिले भनौँ घुस पेस खाएर यताउता गर्छ, तर हर्के दाइले भाइले चाहिँ जे होस् गर्नुभएको छैन, राम्रो छ।
भाइ होइन साहेब भन्नु न, मेयर साहेब भन्नु,
मेयर साहब
मेयर साहेबले
मेयर साहेब भन्नु।
भन्नुभयो।
भइहाल्छ नि।
घुमिसक्नुभयो?
सके छैन अझै
आधी उधी घुम्यौँ अब।
हो,
ल
कति राम्रो नि।
एकदम हामीलाई त्यता हामी पिण्डेश्वरी घुम्न आउँदा पनि हामीलाई यहाँ हेर्न जान मन लागेको, इच्छा लागेको थियो। हामी चाहेको पुरा गर्न आयौँ हामी। यस्तो रमाइलो छ।
ल ल ल मजाले घुम्नु होला।
जे होस् अरूले पनि यस्तो आउन्, यस्तो घुम्न आउँदाखेरि सबैजना भएर।
ल
ल हस् हुन्छ, धन्यवाद तपाईँहरूलाई।
राम्रो यस्तो
अब यहाँ पानी पनि पिउनु न त, त्यस्तो खतरा छ।
ए यहाँ पानी छ त, पानी पनि ऊ यहाँ छ, यसको अन अफ गर्ने। अब यो पानी पिउन कस्तो मजाको छ। ऊ त्यहाँ छ त, ऊ यहाँ खोल्ने ठाउँ, ऊ त्यहाँ बटार्नु।
हो, त्यहाँ गटङ टङ टङ आउँछ लो।
ल आयो त।
ओहो, हाम्रो देश सांसदजीले राम्रो गर्नुपर्छ तिर्खा लागेको बेला यसरी।
यहाँ पानी।
चौरासीमा चाहिँ यतै भएर उठ्नुहोस्, जल चढाएर आएर गर्नुभएको थियो। घन्टीमा उठ्नुहोस्, ड्याङ ड्याङ भोट
ड्याङ ड्याङ भोट आउँछ।
भोट आउँछ।
भोट टाक्को
जति सबै घन्टीमै हाल्ने।
घन्टीमा हान्ने।
अहिले त्यत्रो पिण्डेश्वरीमा घन्टी बजाएर आएका छौँ नानीहरू हो।
भनेपछि सबैजना घन्टीमा हान्ने होइन? ल।
के रहेछ?
धरानको मेयरले जे गर्नुभएको छ राम्रो काम, प्रगति।
ढुङ्गा बोक्दै हुनुहुन्छ है? खोइ त नि ढुङ्गा बोक्नु चाहिँ नसकाउनु हुने।
हामी सघाउँछौँ नि, किन
लु खोइ सघाउनु।
तल खुट्टामा, ओ खुट्टामा छ हौ ढुङ्गा, हो त्यहाँ।
आम्मामा, ल।
तर भिडियो गरेको छिस् त।
ल।
होइन, तपाईँको बाउलाई देख्छु त हामीले। यो त हामी हातमाथि हात गरेर सहयोग गर्न चाहन्छौँ हामी मेयर साहबलाई। यस्तै हो, ढुङ्गा बोकेर
ढुङ्गा बोकेर।
अनि मोबाइल चाहिँ उसको छ।
यता यता फोटो
ल, अहिले चाहिँ हामी गोर्खा चौतारीमा पुगिसकेका छौँ। गोर्खा चौतारीभित्रको यो दृश्य अत्यन्तै सुन्दर बनेको छ। गोर्खा चौतारी ऐतिहासिक रूपमा बनेको गोर्खा चौतारीको परिसरभित्र छौँ। अहिले गोर्खा चौतारीभित्र यसरी यो मजाले सरसफाइ भइरहेको छ। यसरी पुछपाछको काम भइरहेको छ।
अलिअलि मात्रै देखेको थिएँ, त्यो ढुङ्गा बोकेको मात्रै।
ल, लाइट अनि यो अहिले जुन यो अघिल्लो भिडियो मैले देखाएको थिएँ, लाइटहरू चाहिँ भित्र बन्दैछ। यो चाहिँ निसेन हट भन्ने नामाकरण गरिएको छ। यो चाहिँ पुल रहेको छ, सानो पुल। यो चाहिँ ठ्याक्कै हाम्रो गोर्खा चौतारीको परिसर हो। अब यो यसरी बाटो हुँदै अहिले हामी माथि भ्यू पोइन्टतिर जाँदैछौँ र भ्यू पोइन्ट र लाबुङ रिसोर्ट हामी यहाँनिर तिर जाँदैछौँ। यहाँ ड्राई पिकनिकको लागि पनि केही सेवाहरू उपलब्ध रहेको छ। अहिले चाहिँ माथिबाट दृश्य। यो चाहिँ ड्राई पिकनिक स्पोट रहेको छ, माथि लाबुङ रिसोर्ट छेउमा रहेको छ। र यहाँनिर ल, यो रहेको थियो गोर्खा चौतारी र श्रमदान चौतारीको भोलि बृहत रूपमा अनावरण गर्ने कार्यक्रम रहेको छ र त्यसैको जानकारीको लागि मैले यो भिडियो सम्प्रेषण गरेको छु। सानो ढोल बजाऊ डम डम डम।
तिम्रो पर्दैन बाजा।
यसको साथसाथै आजको यस भिडियोबाट म पनि बिदा हुन चाहन्छु र अर्को भिडियोमा भेट्ने बाचासहित हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र पुरानो हुनुहुन्छ भने हाम्रो भिडियोलाई हेरेर आफ्नो सामाजिक सञ्जालमा सेयर पनि गर्नुहोला भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। नमस्कार।
ओहो, हाम्रो देश सांसदजीले राम्रो गर्नुपर्छ तिर्खा लागेको बेला यसरी।
यहाँ पानी।
चौरासीमा चाहिँ यतै भएर उठ्नुहोस्, जल चढाएर आएर गर्नुभएको थियो। घन्टीमा उठ्नुहोस्, ड्याङ ड्याङ भोट।
ड्याङ ड्याङ भोट आउँछ।
भोट आउँछ।
भोट टाक्को
जति सबै घन्टीमै हाल्ने।
घन्टीमा हान्ने।
अहिले त्यत्रो पिण्डेश्वरीमा घन्टी बजाएर आएका छौँ नानीहरू हो।
भनेपछि सबैजना घन्टीमा हान्ने होइन? ल।
के रहेछ?
धरानको मेयरले जे होस् गर्नुभएको छ राम्रो काम, प्रगति।
ढुङ्गा बोक्दै हुनुहुन्छ है? खोइ त नि ढुङ्गा बोक्नु चाहिँ नसघाउनु हुने?
हामी सघाउँछौँ नि, किन
लु खोइ सघाउनु।
तल खुट्टामा, ओ खुट्टामा छ हौ ढुङ्गा।